नमस्कार, जय मसीह। आज डिसेम्बर 31, पुस 16, मङ्गलबार। आजको पाठ बाइबलको पुरानो नियमको अयुबको पुस्तकको 16, 17 र 18 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखेको छ, परमेश्वरको व्यवहारमा अयुबको उजुर। तब अयुबले जवाफ दिए, मैले यस्ता कुरा धेरै सुनेको छु। तपाईहरू त सबै व्यर्थका सान्त्वना दिनेहरू मात्र हुनुहुन्छ। के तपाईहरूका वाहियात कुराको अन्त हुने छैन? केले तपाईलाई झिझ्याउँछ र तपाई निरन्तर बहस गरिरहनुहुन्छ? यदि तपाईहरू र मैले आफ्नो स्थान साटासाट गरेको भए त म तपाईहरू जस्तै बोल्न सक्ने थिएँ। तपाईहरूका विरुद्धमा राम्रा राम्रा भाषण दिन सक्थे। म मेरो औँला तपाईहरूलाई ठड्याउने थिएँ, तर तपाईहरूलाई उत्साह दिन म साहसको वचन बोल्ने थिएँ। तब मेरो सहानुभूतिले तपाईलाई शान्ति मिल्ने थियो। तर पनि म बोले भने मेरो पीडा कम हुँदैन, म चुप लागे भने पनि मेरो कष्टले मलाई छोड्ने छैन। हे परमेश्वर, तपाईले मलाई व्याकुल पार्नु भएको छ। तपाईले मेरो परिवारलाई सखाप पार्नु भएको छ। तपाईले मलाई बाँध्नु भएको छ र यो कुरा साक्षी भएको छ। म हड्डी र छाला भएको छु, यसैले मेरो विरुद्धमा साक्षी दिन्छ। क्रोधमा परमेश्वरले मलाई छिन्न भिन्न पार्नुहुन्छ र मेरो विरुद्ध दारा किट्नुहुन्छ। मेरा शत्रुले मलाई तर्केर हेर्नुहुन्छ। मानिसहरू मेरो गिल्ला गर्छन्, तिनीहरू मलाई थप्पड लाउँछन्, तिनीहरू मेरा चारैतिर मेरो विरुद्धमा एक हुन्छन्। परमेश्वरले मलाई कुकर्मीहरूका हातमा छोडिदिनु भएको छ र दुष्ट मानिसहरूका हातमा फ्यालिदिनु भएको छ। म त आराममा बसिरहेको थिएँ, तर उहाँले म माथि आक्रमण गरेर लुच्नुभयो। उहाँले मलाई घिच्रोमा अठ्याएर धुजा पार्नुभयो। उहाँले मलाई आफ्नो तारो बनाउनु भएको छ। उहाँका धनुधारीहरू मेरो चारैतिर छन्। निर्दयतापूर्वक उहाँले मेरो मृगौला छेड्नुभयो। उहाँले मेरो पित्त भुइँमा पोखाउनुभयो। बारम्बार उहाँ म माथि आइलाग्नुहुन्छ। एक लडाकु मानिस झैँ उहाँ म माथि आइलाग्नुभयो। मेरो शरीर ढाक्नलाई मैले भाङ्रा सिए। मैले आफ्नो निधार धुलोमा गाडे। रुदा रुदा मेरो गालाहरू राता भएका छन्। मेरा आँखाका चारैतिर कालो भएको छ। तापनि मेरा हात उपद्रोमा लागेका छैनन् अनि मेरो प्रार्थना साँचो छ। हे पृथ्वी, मेरो रगतलाई नढाक र अनि मेरो पुकारा कहिले नथामियोस्, किनभने अहिले मेरा गवाईता स्वर्गमा हुनुहुन्छ। मेरो निम्ति जवाफ दिनलाई उच्चमा एउटा वकिल तयारी हुनुहुन्छ। मेरा मध्यस्थ मेरा साथी हुनुहुन्छ। जसै मेरा आँखाले परमेश्वरको अघि आँसु बगाउँछ, मानिसको निम्ति परमेश्वरसित तिनी बिन्ती गर्छन्, जसरी मानिसले आफ्नो साथीको निम्ति बिन्ती गर्दछ। म फेरि नफर्कने यात्रामा लाग्नभन्दा अघि रहेका वर्षहरू थोरै मात्र छन्। 17 अध्याय। मेरो आत्मा व्याकुल भएको छ, मेरो दिनको अन्त आइपुगेको छ। चिहान मेरो निम्ति तयार छ। म जता फर्के पनि मानिसहरू मलाई ठट्टा गर्दछन्। मेरा आँखाले तिनीहरूको विरोधलाई मात्र हेर्नुपर्छ। हे परमेश्वर, तपाईले माग गर्नुभएको धरौटी मलाई दिनुहोस्, किनभने अरू को मेरो निम्ति जमानी बसिदिन्छ र? तपाईले ती मानिसहरूलाई विजयी तुल्याउनु हुने छैन जसका मनको सम्झने शक्ति तपाईले बन्द गरिदिनु भएको छ। यदि पुरस्कारको निम्ति मानिसले आफ्ना मित्रहरूको बदनामी गर्छ भने त्यसका छोराहरूका आँखा कमजोर हुनेछन्। म त सबै देशमा एउटा उखानको पात्र बनेको छु, एउटा मानिस जसको अनुहारमा सबैले थुक्छन्। मेरा आँखा अफसोसले धमिला भएका छन्। मेरा सम्पूर्ण शरीर नै छाया जस्तै सुकिगएका छन्। यसले गर्दा इमान्दार मानिसहरू अलमल्ल परेका छन् अनि निर्दोष मानिसहरू डराएर थरथर भएका छन्। यी सबै भए तापनि धर्मी मानिस आफ्नै बाटोमा हिँडिरहन्छन् अनि जसका हात निर्दोष छन् तिनीहरू बलिया हुनेछन्। तर आऊ सबै फेरि कोसिस गर। तिमीहरूका बीचमा त म एउटा बुद्धिमानी मानिस पाउने छैन। मेरा दिन बितिसके, मेरा युक्तिहरू विफल भए र मेरो हृदयको इच्छा खतम भयो। यी मानिसहरू दिन चाहिँ रातमा परिवर्तन गर्छन्। अन्धकार हुन लाग्दा यिनीहरू भन्छन्, उज्यालो नजिक छ।
यदि मैले आशा गरेको घर चिहान हो भने, यदि मैले मेरो ओछ्यान अन्धकारमा बनाए भने, यदि मैले भ्रष्टतालाई तपाईँ मेरो बाबु र किरालाई तपाईँ मेरी आमा अथवा मेरा दिदी बहिनीहरू भनी पुकारे भने, मेरो आशा कहाँ गयो त? र कसले मेरो निम्ति केही आशा देख्न सक्ला? के त्यो मृत्युको ढोकामा जान्छ? के हामी सँगै धुलोमा मर्नेछौँ? 18 अध्याय। दुष्टहरूको प्रतिफललाई बिल्ददले वर्णन गरेका। तब बिल्दद सुहीले यसो भनेर जवाफ दिए, यी भाषणहरूलाई तपाईँले कहिले बन्द हुन्छ? समझदार हुनुहोस् र हामी कुरा गर्न सक्नेछौँ। हामीलाई किन पशु झैँ व्यवहार गरिन्छ र तपाईँको विचारमा हामी मूर्खहरू ठहराइन्छौँ? तपाईँ जसले रिसमा आफूलाई छिया छिया पार्नुहुन्छ, के तपाईँको खातिर पृथ्वीलाई त्यागिदिने अथवा पहराहरू तिनीहरूका ठाउँबाट हटाउनु? दुष्टको बत्ती निभाइन्छ, त्यसको आगोबाट फेरि कुनै ज्वाला निस्कदैन। त्यसको पालमा ज्योति अँध्यारो हुन्छ, त्यसको बत्ती निप्छ, त्यसको पाइलाको शक्ति कमजोर हुन्छ, त्यसको आफ्नै युक्तिले त्यसलाई लडाउँछ, त्यसका खुट्टाले त्यसलाई पासोमा धकेल्छ र त्यो जालमा भौतारिन्छ। त्यसका खुट्टा पासोमा जेलिन्छ, पासोमा डोरीले त्यसलाई कसेर बाँध्छ। त्यसको लागि गलपासो भुइँमा लुकाइएको छ र जाल त्यसको बाटोमा तेर्सिएको हुन्छ। डरले त्यसलाई चारैतिर घेर्छ र कदम कदममा त्यसलाई खेद्छ। विपत्ति त्यसको निम्ति भोकाएको हुन्छ, त्यो लड्दा दुर्घटनाले त्यसलाई पर्खिरहेको हुन्छ। त्यसले त्यसको छालाको अंशहरू खाइहाल्छ, मृत्युको पहिलो सन्तानले त्यसको हातखुट्टा खान्छ। त्यसको घरको सुरक्षाबाट पनि त्यसलाई तानेर निकाल्छ र त्यसलाई त्रासको राजा कहाँ लैजान्छ। त्यसको पालमा आगोले बास गर्छ, त्यसको घरमा जलिरहेको गन्धक छर्किएको छ। त्यसका तलतिरका जराहरू सुक्छन्, त्यसका माथिका हाँगाहरू ओइलाउँछन्। पृथ्वीबाट त्यसको सम्झना लोप हुन्छ, संसारमा त्यसको नाउँ निशानै रहने छैन। त्यो उज्यालोबाट अँध्यारोमा धपाइन्छ र संसारबाट निकालिन्छ। आफ्ना मानिसहरूका बीचमा त्यसको आफ्नो कुनै सन्तान छैन। आफू एकपल्ट बसेको ठाउँमा कोही बाँचेका हुने छैनन्। पश्चिमका मानिसहरू त्यसको दशा सुनेर छक्क पर्नेछन्, पूर्वका मानिसहरू डरले काम्नेछन्। दुष्ट काम गर्नेहरूको घर यस्तै हुनेछ, परमेश्वरको वास्ता नगर्नेहरूको घर यस्तै हुनेछ। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।